जीवन में आपको हर रिश्ते में वफादारी मिलेगी, बस शर्त इतनी है कि बात होठों की जगह नोटों से करना सीख लो, क्योंकि अगर जेब खाली है तो आपके होठों से निकली मीठी बात भी लोगों को कड़वी लगेगी, और अगर जेब भारी है तो आपके होठों से निकली गाली भी लोगों को मधुर संगीत सुनाई देगी। Welcome back to Bimal Sirji YouTube channel. This is the seventh video. यो सेभेन्थ भिडियो हो र क्लास 9, 10 र एसई खास गरेर तपाईहरूको लागि यो खुसीको खबर छ कि अहिले म क्लास 10 र 9 को टेक्स्ट बुकको सल्युसनलाई छोडेर एसईलाई टार्गेट गरेको छु। एसईमा म्याथमेटिक्स कम्पलसरीमा सोधिने या र सोधिएका केही क्वेसन्सहरू म सल्भ गर्दैछु र इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुवै स्कुललाई सजिलो होस् भन्ने तरिकाले म यसमा केही टर्म्सहरू जुन हुन्छ, रिलेटेड टर्म्सहरू, त्यसलाई पनि म व्याख्या गरिदिनेछु र बाँकी केही छुटेको छ भने कमेन्ट गर्नुहोला, म तपाईँलाई त्यसको पनि समाधान गरिदिनेछु। क्वेसन हाम्रो यहाँ के छ भने यो निमा पब्लिकेसनको किताबको सल्युसन छ है, निमा 10 सेट्स। ल, क्वेसन यहाँ के छ भने construct a parallelogram PQRS with PQ is equal to 5 cm, QR is equal to 6 cm and angle PQR is equal to 120 degree. Then है कन्स्ट्रक्ट, पहिला त यो फर्स्ट पार्टलाई गर्नुहोस् ल, त्यसपछि हामीले एउटा ट्रायङ्गल है कन्स्ट्रक्ट गर्नुपर्छ योसँग बराबर हुने गरी। ल, त पहिला फर्स्ट पार्टलाई म गर्छु। फर्स्ट पार्टमा नेपालीमा यसमा है के छ भने है कन्स्ट्रक्ट अ प्यारलोग्राम, एउटा समानान्तर चतुर्भुज PQRS बनाउनुहोस् जसको PQ के हुन्छ, के होस् त 5 cm। त म यहाँ समानान्तर चतुर्भुज है यो कति छ PQR, मान्नुहोस् कि यो PQ मैले यति लिएँ है, यो PQ मैले यति लिएँ यहाँबाट PQ, र यसको P, यो P छ, यो Q छ, र समानान्तर चतुर्भुजको यो एङ्गल कति छ 120 डिग्री, यानि कि यो यतिमा झुकेको होला है, 120 डिग्री यो छ, 120 डिग्री। र PQ भनेको 5 cm छ अनि QR भनेको कति छ, यो QR भनेको 6 cm छ। अब उल्टो साइड पनि त जति यो छ 5 त यो पनि 5 हुनुपर्छ, यो 6 त यो पनि 6 हुनुपर्छ हैन। यो रफ फिगर तपाईले PQR अनि यो S, ल PQRS, यो 5 यो 6 छ अनि यो 120 डिग्री छ। त यो 5 छ भने माथि पनि 5 हुन्छ, यो 6 त्यता पनि 6 हुन्छ। त सबभन्दा पहिला फर्स्ट पार्टमा हामीले यस्तो रफ बनाएर अब हामीले स्टार्टिङ गर्ने। पेन्सिललाई तपाईहरुले एकदम पोइन्टै राख्नु होला। ल, हाम्रो के छ भने यतातिर सबभन्दा पहिला यतातिर म ठुलो लाइन, यो लाइनको तपाईहरु के लाइन माथि लाइन नतान्नुहोस्, देखिँदैन है। लाइनको बिचमा यो दुईटा लाइनको बिचबाट लाइन तान्नुहोस् र लाइन ठुलै तान्नुहोस्। र हाम्रो कुनै बेला यतातिर बनाउनु भयो नि हाम्रो प्याराग्राफ उतातिर पर्न सक्छ नि, त्यही भएर दिमाग लगाएर गर्नु होला कतातिर गर्दा सजिलो हुन्छ, बिचमा यति ठाउँ छोडेर गर्नु भने सजिलो हुन्छ। तर यो कुन छ PTF छ, PT कतै T यहाँ राखिदिन्छु अनि F यतातिर, PTF यतातिर, ल यतातिर बनिहाल्छ। ल हाम्रो अब के गर्ने हो, यसको बिचमा लाइन तान्छु म। ल लाइन तानिसकेपछि एउटा पोइन्ट म यो P लिन्छु, यहाँ P मैले पोइन्ट लिएँ मैले यहाँ P, अनि कति cm छ यो 6 cm छ, सरी 5 cm छ, PQ कति छ 5 cm। यो इन्चबाट नलिनुहोस् है, cmबाट यो पोइन्टमा यो 5 cm छ, यहाँ 5 cm को छ यो। अनि यताबाट तपाईले यो पोइन्टबाट यो कम्पास लिएर तपाईले के गर्नुपर्छ त 120 डिग्री बनाउनुपर्छ। 120 डिग्री बनाउनुको लागि के गर्ने, यो पोइन्ट लिनुहोस् अनि देखिरहेको छ यसमा धेरै हल्का छ है, पेन्सिल मलाई चेन्ज गर्नुपर्छ यसमा। ल हाम्रो यो के भयो त, यो देखिरहेको छैन पेन्सिल, त्यही भएर यसलाई मेटेर म है अर्को लिन्छु। ल मिलाउनुमा अलिक टाइम लाग्छ, त्यही भएर जति तपाईँको मर्जी छ ठुलो सानो जे गर्नुहोस् है। ल मैले यति लिएँ मैले यहाँबाट। ल।
हुन त हामीहरू डिग्री कन्स्ट्रक्ट गर्दाखेरि यताबाट गर्छौँ नि, यताबाट काट्ने गर्छौँ नि, तर यतातिरबाट के गर्नुहोस् नि, यताबाट काट्दा पनि हुन्छ। यताबाट 60 हुनु भनेको यताबाट एकचोटि काटिदिनु भयो नि, यो 60 यताबाट काट्नु, यो 60 भनेको कति 120 हुन्छ यताबाट है, यताबाट 120 मलाई चाहियो त यताबाट दुईचोटिमा काटिन्छ। हेर्नुहोस् त, उल्टा काट्नुहोस्, यता उल्टा काट्नुहोस्, यतातिर आउँछ भने हेर्नुहोस् त, ठ्याक्कै त आएन, हल्का है, हल्का यताउति भइहाल्छन्, कम भइहाल्छन्। यो किन यो पोइन्ट यतातिर है, यो धेरै ठोस वस्तुमा राखेर गर्नुपर्छ। यताउति है हल्का एक आधा एमएम ल यतातिरबाट ल यतातिर एक काट्ने, यतातिर काट्यो ल है, दुवैतिर नकाट्नु, कुनै एकातिरबाट काटिदिनु होला। मेरो पोइन्ट यो छ, तर ठ्याक्कै एक्ज्याक्ट हुनको लागि म के गर्छु त, यो कम्पास यो प्रोटेक्टरलाई तपाईँ के गर्नुहोस्, यो प्रोटेक्टरलाई यहाँ राखेर 120 को यताबाट पनि है लिइहाल्नुहोस्, ठ्याक्कै हाम्रो है अल्टर छ भने म्यानेज भइहालोस्। 120 यताबाट जिरोबाट हेर्नुपर्छ हामीले, यताबाट जिरोबाट 0 10 20 30 40 50 60 70 80 90 100 110 120 यतातिर छ है, यो पोइन्ट हाम्रो 120 को। अनि हेर्नुहोस् यो पोइन्ट लिइसकेपछि ठ्याक्कै यसलाई कोइन्साइड हुने गरी लाइन तानिदिनुहोस्, यसबाट हल्का एरर जुन हुन्छ नि त्यो पनि जान्छ। ल हेर्नुहोस् त, ठ्याक्कै ठ्याक्कै मिल्यो कि मिलेन हामीले ड्रइङ गरेको यो है। हेर्नुहोस् त यो पोइन्ट ल हल्का हल्का फरक छ, यो पनि मिलिहाल्यो। हेर्नुहोस् त यसरी है ठ्याक्कै ठ्याक्कै यहाँ भेट्छ। यसरी यदि राम्रो तरिकाले यदि तपाईँको यो हलेको छैन, हल्दैन, पेन्सिलहरू हल्नु भएन चेक गर्नु होला। अनि ठ्याक्कै तपाईँको यसमा काटिन्छ ल, यसमा काट्यो ल। अनि यो कति हुनुपर्छ त, यो छ हाम्रो नाम के छ यसको पी, अनि यो जुन पोइन्ट थियो हाम्रो यो के थियो, क्यू थियो ल, यो पिक्यू कति छ 5 cm ल 5 cm छ हाम्रो है। अनि यो चाहिँ 6 cm मा तपाईँले के गर्नुपर्छ, 6 cm यताबाट 6 cm मा काट्नुपर्छ। यता मैले 6 मा लिएँ, यता जिरोमा म के गर्छु, जिरोमा यहाँ मैले जिरो मार्क गरिदिएँ, 6 cm को छ। ल मेरो फिगर त माथि पो गयो त, अब त्यो रफ माथि जान्छ मेरो फिगर है, त्यो रफलाई म मेटिदिन्छु ल एकछिनमा। अब यसलाई के गर्छु भने म 6 cm को यही बराबरको आर्क लिन्छु, म यो आर्क लिन्छु ल, यो आर्क म यो 6 को लिन्छु, यो आर्क म 6 को लिन्छु यहाँबाट। यो मैले 6 को लिएँ यहाँबाट, त यो 6 छ भने यता पनि यो यताबाट नै 6 हुनुपर्छ नि, त्यताबाट पनि तपाईँले के गर्नु आर्क लिइहाल्नुहोस् यताबाट है ल। एउटै आर्कले दुवै काम हुन्छ भने त्यो काम गरिहाल्नुहोस्, नभए फेरि लिनुपर्छ यतातिर है। अनि यसलाई लिँदाखेरि कतिले के गर्छन् त यतिमा यतातिर लिन्छन् फेरि काट्दैन, त्यही भएर यसलाई चाहिँ ध्यान दिएर है कतातिर गर्नुहुन्छ यतैतिरबाट बढी नै लिनुहोस्, पछि मेटिदिनुहोस् यसलाई ल। अब हाम्रो यो 5 छ नि, यो 5 त 5 को लिनुपर्छ, यो जति छ त्यति यहाँबाट माथि पनि त्यति काट्नुपर्छ। त 5 को लागि म के गर्छु यहाँबाट यो 5 छ त यहाँबाट के छ यो 5, यहाँबाट 5 हेर्नुहोस् त यो 5 होला यो है, 5 छ नि। यो त यो जहाँ यो भेटेको छ नि यो पोइन्ट तपाईँले जुन काट्नु भएको थियो यसको नाम चाहिँ यो क्यू यो आर हो पोइन्ट, यो पोइन्ट के हो आर पोइन्ट हो ल, आर पोइन्ट हो। यहाँबाट तपाईँले है यही हो है 6 यही होला, कन्फर्म गरिहाल्नुहोस् किनभने दुईवटा पोइन्ट देखिरहेको छ, एउटा पोइन्ट यहाँ पनि देखिरहेको छ तर यो है माथिको छ ल, यो छ। अनि यसलाई काट्नुहोस् यहाँ, अनि काट्दाखेरि ध्यान दिएर यहाँ यो पोइन्ट जुन छ नि यो पोइन्ट हेर्नुहोस् त ठ्याक्कै योसँग बराबर हुने गरी यसमा यसलाई बराबर हुने गरी यसलाई लाइन तानिदिनुहोस् यहाँबाट। यो पोइन्ट छ ल, यहाँबाट हल्का तलमाथि देखिरहेको छ तर यो के हुन्छ प्यारल हुन्छ। यताबाट फेरि यो पोइन्टलाई जोडिदिनुहोस् ल। यो भयो हाम्रो PQR, यो भयो आर, अनि यताबाट यसलाई मेटिदिनुहोस्, अनि यो एस यतातिरको एस हुन्छ। अब दिएको यो के छ PQ 5 cm भइहाल्यो, QR हाम्रो कति भयो 6 cm भइहाल्यो, अनि यो 5 छ त माथि पनि 5 cm हुन्छ, यो 6 छ त यता पनि 6 cm हुन्छ। अनि प्यारल भनेर यसरी देखाइदिनुहोस् ल, यो प्यारल छ भनेर।
अनि यतातिर दुईटा लाइनले ल प्यारल छ भने ल। अब हामीले चाहिँ सेकेन्ड पार्टको क्वेसनमा के भनेको, then construct triangle PTF है, एउटा त्रिभुज PTF बनाउनुहोस् equal in area to the parallelogram. यो PQRS जुन समानान्तर चतुर्भुज छ नि, यसको सँग बराबर क्षेत्रफल हुने एउटा ट्रायङ्गल बनाउनु पर्छ। त तपाईँलाई थाहै छ कि यदि समानान्तर चतुर्भुजको बराबरको यदि त्रिभुज बनाउनु छ भने बेस जति छ नि डबल लिनुपर्छ। यदि बेस डबल लिनु भएन भने ट्रायङ्गल जुन तपाईँले जुन त्रिभुज बनाउनुहुन्छ त्यो आधा मात्र हुन्छ यो प्यारालोग्रामको। त मलाई बराबर बनाउनु छ है, त बराबरको लागि के गर्ने, जति यो छ त्यति यता काट्नुपर्छ। तर काट्नुभन्दा अगाडि यहाँ हेर्नुहोस् त के छ, PT 7 cm दिएको छ। त मान्नुहोस् कि हाम्रो त कन्डिसन के छ, मान्नुहोस् कि यो यसको डबल त लिनुपर्छ हामीले, यो 5 छ, यहाँ 0बाट यो 5 छ, त यसमा फेरि 10मा काट्नुपर्छ, 1 2 3 4 5, 10मा हाम्रो पोइन्ट आउँछ। यहाँ यो 5 छ त 10मा हाम्रो अर्को पोइन्ट यहाँ आउँछ, 10मा आउँछ। यानि कि यो पोइन्टलाई हामीले यो लाइन यो is equal to यति is equal to यति छ भनेर यसमा देखाइदिनुहोस् ल, यो यति is equal to यति। अब यसको नाम के राख्ने त, कन्फ्युजन छ अब हामीलाई। हेर्नुहोस् त यहाँ के नाम भनेको छ, यहाँ ट्रायङ्गल PTF, त PT या त F हुनसक्छ। यो के हुनसक्छ, म यसलाई मान्नुहोस्, मैले यसलाई मान्नु, यसलाई मैले टी राखिदिएँ, मैले यसको नाम टी राखिदिएँ। त यहाँ यदि मैले टी राखिदिएँ भने यो जुन कन्डिसन दिएको छ PT equal 7 cm, त यो पीदेखि टीसम्म 7 कहिले पनि हुनसक्छ? कदाचित हुन सक्दैन, किनभने 5 छ र यो 5 छ, त 5 5 10 हुन्छ। त्यही भएर यो टी हुन सक्दैन। यो के हुनसक्छ, यो चाहिँ तपाईँको टी नभएर के होला, यो पी त छँदैछ, त एफ होला, यो एफ हुनुपर्छ है, एफै होस् होला ल, यो एफ हो, मतलब टी हाम्रो यतातिर कतै पर्नुपर्छ, यो प्यारल लाइनभित्र पर्नुपर्छ। त यसको लागि अब मैले के गर्नु पर्यो, यो माथिको लाइन प्यारल लाइनलाई बढाउनु पर्छ। यतातिर हाम्रो है फिगरलाई जुन रफ छ त्योसँग अलिकति मिल है त्यसमा गइसक्यो, त्यही भएर रफलाई म मेटाइदिइरहेको छु, तपाईँहरूले ध्यान दिएर अलिक तलै गर्नुपर्छ है। ल यो रफ हाम्रो रफ के छ यतातिर म नाम लेखिदिन्छु ल, यो पी अनि यो क्यू छ रफवाला, अनि योसँग प्यारल लाइन हामीले खिच्नुपर्छ। यहाँबाट तपाईँहरूले लाइन कसरी खिच्नुहुन्छ, यताबाट यदि खिच्नु भएन र है लाइन रङ हुन्छ। तपाईँले यो जुन लाइन छ नि कमसेकम आधाभन्दा बढी तपाईँले राख्नुपर्छ है प्यारल हुने गरी, तब तपाईँले यसलाई बढाउनुपर्छ। ल मैले माथि बढाइदिएँ। अब हामीले के गर्नुपर्छ, यो जुन कन्डिसन दिएको छ PT 7 cm, 7 cm को आर्क लिनुहोस् स्केलमा। तपाईँहरूले कहिलेकाहीँ यो यताबाट नलिएर है बिचमा लिइहाल्नुहुन्छ, यानि कि 1 cm लाई तपाईँहरूलाई होइन फरक गर्नुभयो भने फेरि फेरिको फरक पर्छ है। यता मेरो पनि एक आधा सिएम यतातिर आएको छ है, यतातिर हामीले गर्नुपर्छ। ल यताबाट कति 7 लिनुपर्छ हामीले। ल 7 छ कि छैन है, 0बाट 7 छ। अब 7 चाहिँ हामीले यो प्यारल लाइन कतै न कतै काट्नुपर्छ यहाँ पीबाट, किनभने PT छ 7, त यो पीबाट 7 कतातिर काट्यो हाम्रो, यतातिर काट्यो है, यहाँ काट्यो हाम्रो, यहाँ काटेछ है यो पोइन्टमा। त यो पोइन्टलाई तपाईँले जोड्नुपर्छ यहाँबाट एफसँग। ओहो ल पी यतातिर छ हाम्रो। ल ल अब यति गरिसके पश्चात हाम्रो सल्युसन कम्प्लिट भयो, किनभने यसको नाम के थियो, यहाँ एफ छ, त मैले यता टी राखेको थिएँ, त टी त यो हुन सक्दैन, PT 7 छ, त यो टी यो हुनसक्छ, यो टी यो हो ल, यही हो टी, किनभने यो 7 cm छ। यसलाई के लेख्नुहोस्, यसलाई लेखिदिनुहोस् 7 cm, PT 7 cm भयो। र यो ट्रायङ्गल के छ त, यो जुन आधार छ आधारको डबलमा है, डबलमा छ यो, यसको आधार डबल छ र उही समानान्तर रेखा बिच छ। त्यही भएर यो चाहिँ यो जुन ट्रायङ्गल छ, यो जुन त्रिभुज छ यो चाहिँ तपाईको यो चतुर्भुज समानान्तर चतुर्भुजको बराबर छ क्षेत्रफलमा। यति कुरा हामीले ध्यान दिनुपर्छ। ल, अनि सेकेन्ड पार्टमा के छ है, सेकेन्ड पार्टको म क्वेसन लेख्छु। यहाँ 5 नम्बरको बी नम्बरमा क्वेसन सोधेको छ, in the figure of parallelogram PQRS is given. यो के छ, PQRS के छ, एउटा प्यारलोग्राम छ है। यतातिर फिगर है आर डबल लेखिदिएको छु, यता देखिरहेको छैन। ल, in which condition a triangle equal in area to the given parallelogram be constructed? In which condition है, कुन यस्तो कन्डिसन छ जसमा तपाईले जुन त्रिभुज बनाउनुहुन्छ नि, त्रिभुज जुन बनाउनुहुन्छ त्यो चाहिँ यो जुन दिएको प्यारलोग्राम छ PQRS त्यसको बराबर हुन्छ, इक्वल हुन्छ, बराबर हुन्छ भनेर नेपालीमा लेखेको छ। ल, अब यसलाई हामीले नेपाली र इङ्ग्लिस दुवैमा यसको एन्सर लेख्नेछु यसको। ल, यसको एन्सरमा तपाईँ लेख्नुहोस् अब। ल, in the figure of parallelogram PQRS given in which condition a triangle, त लेख्नुहोस्, यहाँबाट लेख्नुहोस् है, अ ट्रायङ्गल, ल a triangle equal in area to the given parallelogram है, यहाँसम्म लेख्नुहोस्। ल, a triangle equal in area to the given parallelogram, to the given parallelogram, अनि यहाँ क्यान लेखिदिनुहोस् है, यो जुन छ नि क्यान यतातिर, in which condition of this triangle equal in area this be construct, ल यहाँ क्यान लेखिदिनुहोस्। ल, क्यान अनि यो be constructed, CONSTRUCTED, constructed. ल, यहाँबाट मैले सारिदिएँ। A triangle equal in area to the given parallelogram, a triangle equal in area to the given parallelogram can be constructed है बाई, ल बाई के हुन्छ त, सेयरिङ। यो जुन छ नि, यो जुन तपाईको हाइट छ नि, हाइट चाहिँ तपाईको के राख्नुहोस्, सेम राखिदिनुहोस् हाइट, ट्रायङ्गलको हाइट। जस्तै यहाँ यो यहाँ के छ, यो ट्रायङ्गलको हाइट के छ, सेम हाइट छ, सेम हाइट, तर यो जुन बेस छ नि आधार डबल हुनुपर्छ, यहाँ डबल हुनु। यसै क्वेसनलाई यसले सोधेको छ, यसलाई हामीले हैन यही क्वेसनलाई हैन बुझेर हामीले यहाँ लेख्नुपर्छ। ल, यहाँ हाइट के छ, यो ट्रायङ्गलको हाइट र यो समानान्तर चतुर्भुजको हाइट दुवै सेमै छ हाइट है, प्यारलल लाइन बिचको यो जहाँसुकै तपाईँ लाइन तान्नुहोस् यो हाइट हो यसको, र बेस भनेको प्यारलोग्रामको बेस यो हो अनि ट्रायङ्गलको बेस डबल छ। त के लेख्ने, by sharing, okay, by sharing the same height, यो सेम हाइट यसै हाइटमा है, by sharing the same height, by sharing the same height and having a base equal है, इक्वल टु के, ट्वाइस, डबल, ल ट्वाइस, यो जति छ त्यति है, and having a base, अब बेस के हुन्छ, डबल हुनुपर्छ, किन इक्वल छ, यहाँ इक्वल एरिया छ, हाफ छैन, हाफ भएको भए यतैबाट बनाइदिन्छ ट्रायङ्गल है। Having a base equal to twice yeah double है, TWIC twice yeah double, twice the base of the parallelogram, base BAC base of the parallelogram. ल, यो त भयो इङ्ग्लिसमा। अब तपाईले यसलाई नेपालीमा यदि है नेपाली मिडियम नेपालीमा लेख्न चाहनुहुन्छ भने नेपाली पनि म लेखिदिन्छु। ल, यसलाई तपाईले लेख्न सक्नुहुन्छ नेपालीमा, दिएको है, टु the given है, है दिएको, ल दिइएको है यो समानान्तर चतुर्भुज, समान है समानान्तर समानान्तर समान्तर समानान्तर दिएको समानान्तर चतुर्भुज, यो प्यारलोग्राम र प्यारलोग्राम चतुर्भुजको है क्षेत्रफल गिभन प्यारालोग्राम र क्षेत्रफल बराबर हुने, क्षेत्रफल बराबर क्यामेरामा देखिरहेछ, बराबर हुने त्रिभुज बराबर हुने त्रिभुज है, त्रिभुज यसरी निर्माण गर्न सकिन्छ है, यसरी निर्माण गर्न सकिन्छ कि है त्यसको उचाइ है, यो त्रिभुजको उचाइ है कि त्यसको उचाइ समान होस् है। समान भनेको के छ त? सेम है, उचाइ समान होस् है, समान होस् र त्यसको या यसको है, यसको ल, र यसको या त्यसको लेख्दैछ, यसको या त्यसको, त्यसको लेखेको ल, त्यसको है, त्यसको आधार जुन बेस छ नि यहाँ बेस, ह्याभिङ the base है, त्यसको आधार समानान्तर चतुर्भुज है, समानान्तर चतुर्भुजको आधारभन्दा डबल होस्, यसको आधार जुन छ नि यसको डबल होस् है, त्यसको आधार है, यानि कि त्रिभुजको आधार समानान्तर चतुर्भुजको, चतुर्भुज है, चतुर्भुजको क्यामेरामा आएर छ ल, चतुर्भुजको यतातिर है, चतुर्भुजको आधारको है के त दोब्बर या डबल होस् है, दोब्बर होस् ल। बी पार्टमा यसले यसै जुन तपाईँले कन्स्ट्रक्ट गर्नुभयो, जुन तपाईँले रचना निर्माण गर्नुभयो नि, त्यसैलाई यसले सोधेको छ थ्योरी पार्टमा कि यदि तपाईँलाई कुनै प्यारालोग्राम है, यो चतुर्भुज जुन समानान्तर चतुर्भुज दिएको छ र त्योसँग बराबर क्षेत्रफल हुने कुनै एउटा त्रिभुज बनाउनु छ भने के कन्डिसन छ त? त्यसको कन्डिसन के छ कि त्यो त्रिभुज चाहिँ तपाईँको उही समानान्तर रेखा बिच होस् र आधार चाहिँ के हुनुपर्छ, समानान्तर चतुर्भुजको भन्दा डबल होस् है। यदि डबल छैन भने त ट्रायङ्गल के बन्छ, आधा बन्छ, प्यारालोग्रामको आधै बन्छ। र अर्को पनि कन्डिसन छ, अर्को कन्डिसन के छ, तपाईँले चाहिँ यसको जुन उचाइ छ नि हाइट चाहिँ डबल गरिदिनुहोस् है, हाइट डबल गरिदिनुहुन्छ र हाइट डबल यदि गर्नुभयो भने तपाईँको यो जुन छ नि बेस, यो बेस त्यतिमै बनाउँदा हुन्छ। त कन्स्ट्रक्सनमा हामीले हाइट डबल गर्दैनौँ, हामीले के गर्छौँ, बेसलाई डबल गर्छौँ ल। त यो सजिलो छ, त्यही भएर मैले यो लेखिदिएको छु। भिडियोलाई तपाईँले बुझ्नु भएन भने रिपिट गरेर सुन्नुहोस्, बार बार हेर्नुहोस् ल। यति हो कन्सेप्ट, क्लियर कन्सेप्ट छ। म तपाईँहरूलाई इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुवैलाई ध्यानमा राखेर भिडियो बनाइरहेको छु, किनभने यो निमा पब्लिकेसनको प्रायः जस्तो धेरै जस्तो विद्यार्थीलाई मैले हेरेको यो बुक फलो गर्ने गरेको है, बाटोमा हेरेको है, सबैले यही मोटो बुक लिएर है गएको हुन्छन्, कोचिङ कता कता गरेर जान्छन् ल। तपाईँहरूको अहिले क्रुसियल टाइम छ, धेरै किम्ती टाइम छ, सदुपयोग गर्नुहोस्। मेरो पहिला पहिलाको भिडियोहरू पनि हेर्नुहोस्, 9 10 को पनि हेर्नुहोस्। मैले क्लास 9 को पुरै किताबको सल्युसन्स ओपिटीको सकाएर 10 को 7.5वटा च्याप्टर है, अनि 8वटा च्याप्टरमा अलिकति आधा बाँकी छ। त 8वटा च्याप्टर भइसकेपछि सानो सानो जम्मा 4वटा च्याप्टर मात्र रहनेछ ल। र मेरो युट्युब च्यानलमा तपाईँहरूले यो विमल सर जुन है गुगलमा लेख्नुहुन्छ नि, त तपाईँलाई यो पुरै च्यानलको मेरो नाम है, मेरो च्यानलको नाम टप लिस्टमा आउँछ कि आउँदैन एकचोटि कन्फर्म गर्नुहोला, किनभने पहिला पहिला जी थप्नु पर्थ्यो विमल सर जी, अहिले जी नथपेर पनि विमल सर लेख्नुभयो भने आउँछ कि आउँदैन एकचोटि कन्फर्म गर्नुहोला। र क्लास 10 को यो टपिक्सहरू पुरा भइसकेको छ, functions, polynomial, trigonometry, vector, matrix, continuity, coordinate geometry र सिक्वेन्स एन्ड सिरिजमा आधा जति छ है, आधा भइसकेको छ ल। त 8वटा च्याप्टर यसरी होइन, जाममा 4वटा च्याप्टर रहनेछ, त्यो पनि म गर्नेछु। ल, र तपाईँहरू पोजिटिभ माइन्ड राखेर साथीहरू जो तपाईँको 9-10 मा पढ्छन् है, त्यसलाई सेयर गरिदिने गर्नुहोस्, किनभने यो युट्युब च्यानल डेडिकेटेड खास गरेर 9-10 लाई नै छ है। ल, हुन त मेरो युट्युब च्यानलमा क्लास 11 र 12, 11th र 12th क्लासको पनि म्याथमेटिक्स सल्युसन छ, धेरै पुरानो छ, गएर हेर्नु होला। ल, अनि चिन्ता नगर्नुहोस्, तपाईँहरूको जुन प्रचलित नेपालमा जुन बढी फेमस बुक हुन्छ, प्रायः जस्तो स्कुलमा फलो गर्ने गरिन्छ, त्यही बुकको सल्युसन म 11-12 को पनि ल्याउने छु। ल, राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।